कुनै पनि औपचारिक कार्यक्रममा एकजना सभाध्यक्ष हुने गर्दछ। सभाध्यक्षको मुख्य काम भनेको कार्यक्रमको सुरुवातदेखि अन्त्यसम्म कार्यक्रमको निर्क्योल गर्ने र कार्यक्रमको अन्त्यमा कार्यक्रमको समीक्षा गर्दै कार्यक्रमको औपचारिक रूपमा समापन गर्ने हो। कार्यक्रम सञ्चालकले सभाध्यक्षलाई कार्यक्रमको समापन गर्न अनुरोध गर्दै बिदा भएपछि सभाध्यक्षले समापन मन्तव्य दिनुपर्छ। आज हामी सभाध्यक्षले आफ्नो मन्तव्य कसरी दिने भन्ने कुरा जान्नेछौँ। सबैभन्दा पहिला तपाईले कार्यक्रम सञ्चालकलाई धन्यवाद दिनुपर्छ र त्यसपछि मञ्चमा आसीन सम्पूर्ण अतिथिगण र मञ्चमा उपस्थित सम्पूर्ण व्यक्तिहरूलाई सम्बोधन गर्नुपर्छ। जस्तै तपाईँ यसलाई यसरी भन्न सक्नुहुन्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथि तथा सम्पूर्ण अतिथिगणहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म मिस्टर डिएलपीको तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। त्यसपछि तपाईले कार्यक्रम किन सञ्चालन गरिएको हो र कार्यक्रमबाट के उपलब्धि भयो भन्ने कुराको बयान गर्नुपर्छ। तपाईले कार्यक्रममा भएका गतिविधिहरूको वर्णन गर्नुपर्छ। त्यसपछि कार्यक्रम सुरु भएपछि अन्त्यसम्म कार्यक्रममा सहभागिता जनाउने सम्पूर्णलाई धन्यवाद दिनुपर्छ। यसमा तपाईले कार्यक्रम प्रायोजक तथा विभिन्न माध्यमबाट कार्यक्रम सञ्चालन गर्नको लागि सहयोग पुर्याउने सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्नुपर्छ र आयोजक समितिका सम्पूर्ण सदस्यलाई पनि धन्यवाद दिनुपर्छ। त्यसपछि आउँछ सभाध्यक्षको मुख्य काम अर्थात् कार्यक्रम समापन गर्ने। कार्यक्रम समापन गर्दै गर्दा आजको यस कार्यक्रम औपचारिक रूपमा समापन भएको घोषणा गर्दछु भन्नुपर्छ। त्यसपछि तपाईँ त्यहाँबाट बिदा हुन सक्नुहुन्छ।